र यो स्याङ्जाको सदरमुकाममा यो पुष्प लक्ष्मी ट्रस्टद्वारा सम्भवतः पहिलोपल्ट आयोजित यो बृहत कविता महोत्सवमा सहभागी हुन पाउँदा मलाई अत्यन्त खुसीको अनुभूति भएको छ। सबभन्दा पहिले म यो ट्रस्टका अध्यक्ष लगायत सम्पूर्ण मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यो ट्रस्टको बारेमा जानकारी थिएन। मेरा प्रिय भाइ रमेश श्रेष्ठ, आजका एक सशक्त चर्चित कवि भाइले यस्तो स्याङ्जामा यस्तो एउटा ट्रस्ट छ भाइ, त्यो कार्यक्रममा सहभागी हुनको लागि आमन्त्रण त्यो ट्रस्टको तर्फबाट गर्नुभयो र केदारमान व्यथित र त्यो ट्रस्टसँग सम्बद्ध व्यक्तित्वहरूको बारेमा मैले जुन कुराहरू सुने त्यसले गर्दाखेरि यो कार्यक्रममा भाइले भन्न साथ जाउँ जाउँ जस्तो मलाई लागि नै हाल्यो र आज यो कार्यक्रममा सहभागी भएर मलाई अत्यन्त खुसीको अनुभूति भएको छ र एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम स्याङ्जामा घटित भएको मैले महसुस गरेको छु। त्यसले आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो ट्रस्टको कार्यक्रम आगामी वर्षहरूमा पनि निरन्तर रूपले यो सञ्चालित हुँदै जाओस् भन्ने कामना पनि गर्न चाहन्छु। यो कविता महोत्सवहरूको महत्त्व विशेष गरेर अहिलेका नवोदित कविहरूको लागि धेरै महत्त्वपूर्ण हुन्छ। कविता महोत्सव भनेको सिक्ने र सिकाउने थलो हो। कविता उत्सवहरूमा, महोत्सवहरूमा सहभागी भएर कविहरूले अनुभव र अनुभूतिहरू ग्रहण गर्छन् र सबभन्दा ठुलो कुरा नै कविता महोत्सवको प्राप्ति भनेको त्यसमा कोही सहभागी भएर एउटा प्रतियोगिताको नियममा बाँधिएर कविता लेखन गर्दाखेरि एउटा निर्णायक समिति हुन्छ, निर्णायक समितिको आफ्नो सोच हुन्छ, विचार हुन्छ र एउटा निर्णय गर्ने एउटा पद्धति हुन्छ र त्यो पद्धतिमा बाँधिएर अथवा एउटा कविताको अनुशासनमा बाँधिएर कविता रचना गर्नु आफैमा एउटा चुनौतीपूर्ण कुरा हो। र यसरी नै कविहरूले, नवोदित कविहरूले सिक्दै जाने र पछि गएर महाकवि देवकोटा वा सम या लेखनाथ जस्ता ठुला ठुला कविहरू सरह आफ्नो कवि व्यक्तित्वलाई चम्काउने एउटा अवसर हो भन्ने मलाई लाग्दछ। यो केदारमान व्यथितज्यूको सबभन्दा सुन्दर र अहिलेसम्म पनि म यहाँ स्याङ्जामा पहिला पहिला आइरहन्थेँ। हाम्रो विश्वप्रेम अधिकारीज्यू, चिन्तु गिरी पनि यहाँ कता हुनुहुन्थ्यो, हुनुहुन्छ होला अहिले पनि। उहाँहरूसँग पहिलादेखि नै मेरो आत्मीय सम्बन्ध रहिआएको छ। उहाँहरूले बोलाइराख्नुहुन्थ्यो या कहिले म आफै कुनै कार्यक्रमको सिलसिलामा आउँथेँ र त्यस बेलाका कवि लेखकहरूसँग मेरो चिनाजान थियो र यो बिचमा केही लामै समय म यहाँ आउन पाएको थिइनँ। र यो जब यो ट्रस्टको बारेमा मैले थाहा पाएँ, जसमा केदारमान व्यथित जस्ता नेपालका तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा राजा महेन्द्रपछि जनस्तरबाट कुलपति हुने प्रथम कुलपतिको जुन उहाँको हैसियत थियो र एउटा नेपाली साहित्य आकाशका एउटा चम्किला नक्षत्रको रूपमा, कविको रूपमा उहाँको जुन व्यक्तित्व थियो, त्यसलाई मैले नजिकबाट धेरैपल्ट अवलोकन गर्ने अवसर मैले आफ्नो विद्यार्थी जीवनमा पाएको थिएँ। 40को दशकमा म जब काठमाडौँ त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी थिएँ, त्यो बेलामा केदारमान व्यथितजीसित धेरै देखभेटहरू, साहित्यिक कार्यक्रमहरूमा देखभेटहरू हुने गर्दथे। म उहाँको घरमा पनि धेरैपल्ट गएको छु। हामी त्यस बेलाका अत्यन्त नवोदित कविहरूलाई उहाँले साह्रै माया गर्नुहुन्थ्यो, एकदम आत्मीय व्यवहार गर्नुहुन्थ्यो र विशेष गरेर यस्ता कार्यक्रम, साहित्यिक कार्यक्रमहरूमा उहाँ विशेष अतिथि या प्रमुख अतिथि भएर सहभागी हुनुहुन्थ्यो। र त्यस बेला उहाँले जुन प्रकारले कविताको बारेमा, साहित्यको महत्त्वको बारेमा आफ्नो मन्तव्य व्यक्त गर्नुहुन्थ्यो, ती मन्तव्यहरूलाई हामी नवोदित कविहरूलाई धेरै ऊर्जा प्राप्त हुन्थ्यो। नवोदित कविहरूलाई प्रेरणा दिने त्यस्ता एउटा वरिष्ठ कविको रूपमा उहाँले धेरै लामो समयसम्म तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा रहेर मात्र होइन, कुलपति भएर मात्र होइन, त्यसभन्दा अगाडि पनि र पछाडि पनि विभिन्न साहित्यिक समारोहहरूमा, साहित्यिक संस्थाहरूमा, धेरै संस्थाहरू आफ्नै नेतृत्वमा सञ्चालन गरेर उहाँले नेपाली साहित्यको अतुलनीय एउटा योगदान पुर्याउनु भएको थियो। उहाँको राजनैतिक व्यक्तित्व पनि थियो, त्यो त यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। राणा शासनको विरुद्धमा आन्दोलन गरेर जेल खाएका व्यक्ति हुनुहुन्थ्यो, सर्वस्व हरणमा परेका व्यक्ति हुनुहुन्थ्यो र 97 सालका आन्दोलनकारीहरू कविवर सिद्धिचरण श्रेष्ठ लगायतका, गणेशमान सिंह लगायतका कैयौँ त्यस बेलाका शहीदहरू जो 97 सालमा चाहिँ जेल परेका थिए, त्यस्ताहरू सँगसँगैका उहाँ एक क्रान्तिकारी व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले बेला बेलामा आफ्नो त्यो क्रान्तिकारी समयका संस्मरणहरू पनि हामीलाई सुनाइरहनुहुन्थ्यो। ती संस्मरणहरू धेरै छन्, अब यहाँ समय अभावले गर्दाखेरि यहाँ सुनाउन सकिने अवस्था छैन। तर उहाँको त्यो राजनैतिक व्यक्तित्व को साथसाथै उहाँले चाहिँ साहित्य राजनीतिमा जति प्रगति उहाँले गर्नुभएको पनि देशको लागि राणा शासनको विरुद्धमा सङ्घर्ष गरेर उहाँले जति दुःख खेप्नु भएको भए पनि उहाँले चाहिँ आफ्नो कवि व्यक्तित्वलाई, आफ्नो साहित्यकार व्यक्तित्वलाई सर्वोच्च स्थानमा राख्नुहुन्थ्यो। सधैँ साहित्यिक व्यक्तित्वलाई माथि राखेर कुरा गर्नुहुन्थ्यो र त्यस कुराले हामी त्यस बेलाका नवोदित कवि लेखकहरूलाई धेरै ऊर्जा, धेरै प्रेरणाहरू प्राप्त हुन्थ्यो। तर मेरो आफ्नो व्यक्तिगत जीवनमा अब अरू संस्मरणको कुरा म अहिले गर्दिनँ, धेरै संस्मरणहरू छन् उहाँसँग। पोखरामा साहित्यिक कार्यक्रमहरूमा बोलाउँदाका संस्मरणहरू छन्, विभिन्न क्षेत्रमा भ्रमण गर्दाका संस्मरणहरू छन्। ती कुराहरूलाई छोडेर एउटा मैले भन्नै पर्ने र मलाई मेरो एउटा जीवनको एउटा अविस्मरणीय एउटा संस्मरण के छ भने यहाँ मेरा मित्रहरूले मेरो पागल बस्ती उपन्यासको बारेमा पनि यहाँ चर्चा गर्नुभयो। उहाँहरूप्रति म आभारी छु। त्यो उपन्यासले 2048 सालको मदन पुरस्कार प्रदान गरिएको थियो र त्यसै वर्ष 2048 सालको मैले मदन पुरस्कार पाएको वर्ष नै एउटै समारोहमा केदारमान व्यथितलाई जगदम्बा श्री पुरस्कार अर्पण गरिएको थियो। हामी दुईजना बाउ छोरा जस्ता थियौँ। म भर्खरको विद्यार्थी थिएँ, किर्तिपुर क्याम्पसको विद्यार्थी, उहाँ अत्यन्त वरिष्ठ व्यक्तित्व र मदन पुरस्कार गुठका पनि अत्यन्त आदरणीय व्यक्तित्व। उहाँ हामी दुईजनालाई सँगसँगै राखेर सँगसँगै ती मदन पुरस्कार र जगदम्बा पुरस्कार अर्पण गरिएको थियो। उहाँहरूको एउटा जुन पुरस्कार वितरण गर्ने एउटा परम्परा छ, त्यो परम्परा अनुसार एउटै समारोहमा हामीले पुरस्कार ग्रहण गरेका थियौँ। त्यो एउटा अविस्मरणीय संस्मरण पनि मसँग रहेका छन् र यस्ता धेरै संस्मरणहरू छन्। र मैले सुने यहाँ उहाँकै सहोदर भाइ पुष्पमान श्रेष्ठ, उहाँ पनि अत्यन्त चेतनशील, जागरुक, विद्रोही स्वभावको, एउटा निडर स्वभावको र सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा मैले सुने। उहाँलाई मैले भेट्न त पाइनँ, देख्न पाइनँ, सङ्गत गर्न पाइनँ, तर म केदारमान व्यथितको व्यक्तित्वको नजिक नजिक भएको हुनाले, उहाँलाई नजिकबाट चिनेको हुनाले उहाँको सहोदर भाइ पनि कस्ता हुनुहुन्थ्यो होला भन्ने केही केही अनुमान चाहिँ म लाउन सक्छु। किनभने केदारमान व्यथित जुन हट्की स्वभावको हुनुहुन्थ्यो, निडर स्वभावको हुनुहुन्थ्यो, त्यसको एउटा प्रतिबिम्ब अवश्य पनि पुष्पमानमा थियो होला भन्ने मलाई महसुस हुन्छ। र उहाँका सुयोग्य सुपुत्र सुपुत्रीहरू र परिवारजन मिलेर यो जुन ट्रस्टको स्थापना गरेको छ र यो ट्रस्टले अधिराज्य देशभरिका खोटाङदेखि लिएर झापादेखि लिएर सुनसरीदेखि लिएर विभिन्न जिल्लाहरू, सुदूरवर्ती जिल्लाहरूबाट पनि यहाँ कविहरू आउनुभएको छ र 200 जना कविहरूले यो महोत्सवमा सहभागिता जनाउनु भएको थियो। यो एउटा ठुलो उपलब्धि हो। पुरस्कारको महत्त्व कति हुन्छ, यस्ता महोत्सवहरूको कति महत्त्व हुन्छ भन्ने एउटा सानो उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। म 30को दशककोदेखि मैले लेखन थालेको थिएँ। म 33-34 सालबाट मैले लेख्न थालेको थिएँ क्याम्पसमा भर्खर भर्खर प्रवेश गर्दाखेरि। र मैले एकपल्ट तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, जसको पहिलो नागरिक कुलपति केदारमान व्यथित हुनुहुन्थ्यो, 2035 सालमा म क्याम्पसमा आइएमा पढ्थेँ र एकजना मभन्दा अलिकति बढी उमेर भएको एकजना मित्रले के भन्यो भने असार 9 गते नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको जन्म जयन्तीको अवसरमा ठुलो कविता महोत्सवको आयोजना हुन्छ र त्यसको लागि म कविता लेख्दैछु, यो गोरखापत्रमा छापिएको छ, यो सम्बन्धी सूचना भने। अनि मलाई जिज्ञासा भयो। मैले त्योभन्दा अगाडि कविता महोत्सवको बारेमा सुनेकै थिइनँ र मैले लाइब्रेरीमा गएर त्यो विज्ञापन हेरेँ, कविता महोत्सवमा कविता पठाउने बारेको विज्ञापन। त्यसबेला राजाले शीर्षक दिने चलन थियो र त्यो हेरेपछि अनि मलाई पनि एउटा कविता लेखौँ लेखौँ जस्तो लाग्यो। त्यसभन्दा पहिले मैले कुनै प्रतियोगितामा भाग लिएको थिएन र यस्ता प्रतियोगिताहरू पनि हुने थिएन। पोखरामा कुनै साहित्यिक संस्थाहरू थिएनन्, प्रतियोगिताहरू हुने थिएनन्। त्यसैले एउटा अनुभव गरौँ भन्ने मनसाय लिएर अनि मैले राति नै कविता लेखेँ र एउटा सामान्य खाममा खामबन्दी गरेर मैले हुलाकबाट कविता पठाएँ। अनि कविता पठाएँ त त्यसको केही समयपछि त्यो पनि बिर्सेँ, मैले कविता पठाएँ भन्ने कुरा नै बिर्सेँ, किनभने अब त्यो पुग्छ भन्ने पनि मलाई त्यो अनुमान थिएन, विश्वास थिएन। अनि पुगेर त्यसको कुनै मूल्याङ्कन पनि होला भन्ने पनि कुनै विश्वास थिएन, किनभने भर्खरैको अब म केटो थिएँ, ठिटौली उमेरमा एउटा जिज्ञासावश मैले कविता पठाएँ। तर त्यसको केही दिनपछि मलाई एउटा एकाडेमीबाट सत्यमोहन जोशीको आवा आयो। सत्यमोहन जोशी दाई त्यसबेला 2035 सालको कुरा गर्दैछु, त्यसबेला तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सदस्य सचिव हुनुहुन्थ्यो। उहाँको नाममा मलाई आवा आयो र जीवनमा कहिले आवा नआएको मान्छेलाई आवा आयो। म अलमल्ल भएँ, यसो हेरेको तँ आउनु भनेर लेखिएको थियो, दौरा सुरुवाल लिएर आउनु भनेर लेखिएको थियो। अनि मैले त बुझेन त्यो के भनेको। अनि मैले मुकुन्द शरण उपाध्याय गुरु, जसले मलाई प्रमाणपत्र तहमा नेपाली पढाउनुहुन्थ्यो, मदन पुरस्कार प्राप्त एउटा वरिष्ठ कवि हुनुहुन्थ्यो, गुरुलाई मैले सोधेँ, गुरु एकाडेमीबाट मलाई यस्तो आवा आएको छ, के गर्ने? अनि मैले गुरुले देखाएँ। अनि गुरुले देखेपछि ए बाबु ल राम्रो चिज भएछ, ल तुरन्तै जानु, भोलि नै जानु, दौरा सुरुवाल लिएर जानु। दौरा सुरुवाल त थिएन, के लिएर जाने चिन्ता भयो। अनि आमाले भन्यो बाको दौरा सुरुवाल लिएर जा। अनि बाउको त्यो भालाको भालले पर्ने दौरा सुरुवाल लिएर म अब गएँ। अब त्यो किन लानु पर्ने त्यो मलाई थाहा थिएन, सायद कविता भन्दा लाउनु पर्ने होला भन्ठाने मैले। तर त्यो कविता गोष्ठीमा भाग लिएँ र गुरुहरूसँगै बसेर गुरुले नै धेरै त्यो बेलाका ठुला ठुला कविहरू चिनाउनु भयो र राति रेडियो नेपालबाट घोषणा भयो कि म तेस्रो भएछ, गुरु प्रथम हुनुभएछ, मुकुन्द शरण उपाध्याय प्रथम हुनुभएछ।
अनि म चाहिँ तेस्रो भएपछि, अनि तेस्रो भएपछि अब त्यो बेला त राजाबाट त्यो शीर्षक दिइने अनि एउटा ठुलो समारोहमा अनि राजालाई सुनाएर अनि पुरस्कृत कविहरूले कविता सुनाएपछि अनि राजाबाट पुरस्कार वितरण हुने चलन थियो। अब देशभरिका ठुला ठुला मान्छेहरूको बिचमा उभिएर कविता सुनाउनु पर्ने हुन्थ्यो र सुनाइयो। र त्यो तेस्रो जिन्दगीमा पहिलोपल्ट कविता महोत्सवमा भाग लिँदा तेस्रो भएको त्यो पुरस्कार मेरो जीवनको लागि मदन पुरस्कारभन्दा धेरै ठुलो थियो। त्यसले यस्ता यो मैले संस्मरण किन सुनाएँ भने यस्तो महोत्सवहरूमा सहभागी हुनु या तेस्रो या सान्त्वनाई पुरस्कार पाउनुको पनि महत्त्व हो। पछि तपाईँले ठुल्ठुलो पुरस्कार पाउन सक्नुहुन्छ, त्यो पुरस्कारको आफ्नो महत्त्व हुन्छ, तर सिक्दै गरेको अवस्थामा, सिकारु अवस्थामा तपाईँले जुन प्रोत्साहन पाउनुहुन्छ, तपाईँको विद्यालय या क्याम्पसमा पढाउने गुरुहरूले जुन धाक मारेर स्याबास तिमीले राम्रो गर्यौ भनेर जुन एउटा प्रेरणा दिनुहुन्छ, यस्ता चिजको महत्त्व जिन्दगीमा सबभन्दा बढी हुन्छ भन्ने मलाई लाग्छ। त्यसले आज यहाँ करिब 200 जना कविहरूमध्ये 20 जना छानिएर आउनुभएको छ देशका विभिन्न क्षेत्रहरूबाट। सबैका कविता सुन्दर थिए, ती मध्येबाट केही पुरस्कृत भए, तर म पुरस्कृत र आजको यो कार्यक्रममा पुरस्कृत नभएका सबै कविहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र अन्तमा अब लामो कुरा गर्दिनँ, हाम्रो पुतली बजार प्रज्ञा प्रतिष्ठानका कुलपति यहाँ हुनुहुन्छ, उहाँले खासै केही गर्न सक्दिनँ भनेर आफ्नो एउटा पारदर्शिता त देखाइसक्नु भएको छ। तर मलाई लाग्छ यो वर्ष नसके पनि अर्को वर्षदेखि तपाईँले कोसिस गर्नुभयो भने धेरै गर्न सक्नुहुन्छ। र यो स्याङ्जाको यो महोत्सव देशको एउटा चर्चित महोत्सव बनाउनको लागि, देशभरिको एउटा चर्चित महोत्सव बनाउनको लागि पुतली बजार प्रज्ञा प्रतिष्ठानले आर्थिक सहयोग गर्न सक्छ, अरू किसिमका सहयोगहरू गरेर पुरस्कारका राशिहरूमा वृद्धि गर्न सहयोग गरेर र अन्य किसिमका सहयोगहरू जुटाएर यसलाई देशकै एउटा महत्त्वपूर्ण महोत्सवको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्दछ। र म कुलपतिजीलाई त्यो विनम्र अनुरोध गर्न चाहन्छु। र यिनै शब्दहरूका साथ यो अविस्मरणीय कार्यक्रममा यहाँहरू सबैसँग स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूसँग लामो समयसँग भेट्ने अवसर प्राप्त भयो, कतिजनासँग पहिलोपल्ट भेटघाट गर्ने अवसर प्राप्त भयो। भविष्यमा पनि आउने जाने क्रम निश्चय पनि चलि नै रहनेछ। यहाँहरू सबैलाई हार्दिक शुभेच्छा व्यक्त गर्दै यो स्याङ्जामा यो साहित्यिक उन्नयन यही प्रकारले अगाडि बढ्दै जाओस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मलाई यो जुन अवसर दिनुभयो त्यसको लागि आभार व्यक्त गर्दै म आफ्ना केही शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद।